वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं तमीश्वरी देवी चराचरस्य। ॐ श्री गणेशाय नमः। ॐ श्री सरस्वत्यै नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ श्री गुरुचरणकमलेभ्यो नमः। ॐ श्री साम्ब सदाशिवाय नमः। ॐ श्री लक्ष्मीनारायणाभ्यां नमः। ॐ श्री देव्यै नमः। हरि ओम। समादरणीय श्रद्धालु भक्तजनहरूमा म ज्योतिष सूर्यप्रसाद नेउपानेको सादर नमस्कार। सदाझैँ हजुरहरूको समक्ष पृथ्वी टेलिभिजनमा श्री स्वस्थानी व्रतकथा लिएर उपस्थित भइसकेको छु। हजुरहरू शान्त, ध्यानपूर्वक, श्रद्धापूर्वक कथा श्रवण गरिदिनु हुन अनुरोध गर्दै प्रथमतः पुष्पाञ्जली गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तनुवन्ति देवैस्तवै वेदैः शङ्खपदक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थितद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितज्जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरं। मोकं करोतु वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिषतेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमं। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरये। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि, नमस्कारं च करोमि। अथ सप्तविंशोऽध्यायः, अर्थात् 27वां अध्यायको सुरुवाती रहेको छ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्यमुनि, डोलेहरू चन्द्रावती भएको ठाउँमा आएर हे महारानी, हामीले स्वर्गका अप्सरालाई श्री स्वस्थानी परमेश्वरीको हो व्रत गर्न लागेका देख्यौँ। उनका साथमा हामीले पनि पूजा गर्न लाग्यौँ। व्रत गर्न लागेका देख्यौँ र उनका साथमा हामीले पनि पूजा गर्न लाग्यौँ र विलम्ब भयो, क्षमा गर्नुहोस्। तपाईँलाई पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद ल्याइदिएका छौँ, लिनुहोस् पनि प्रसाद दिए। तिनीहरूले ल्याइदिएको छ, लिनुहोस् भनेको सुनि चन्द्रावती रिसले चुर भएर राता राता आँखा गरी दारा किटी नागले झैँ निश्वास फेर्दै ठुलो स्वरले गर्जना गर्दै, हे पापी डोले हो, मलाई यस्ता वनमा एक्लै छोडी व्रत गर्न पछि लाग्यौ। नोकरहरूको धर्म यही हो। त्यस व्रतले तिमीहरूलाई खान दिन्छ कि के गर्दछ? त्यो स्वस्थानी भने कि कहाँकी देवी हो? आजसम्म मैले त्यसको नाउँ सुनेकी पनि थिइनँ, जानेकी पनि छैन। त्यसले के गर्न सक्छ? तिमीहरूले मलाई नटेरेको हो, वनमा भएर पो, नत्र तिमीहरूको आज के गति हुने थियो? आफूलाई कहाँ कहिले पुगुला भन्ने हदपद छ तिमीहरूलाई भने यहाँ डरसम्म छैन। अपराधी रहेछौ भने म्यानाबाट निस्की डोलेका हातदेखि श्री स्वस्थानी परमेश्वरीको प्रसाद खोसी थुथु गरी ए गोडाले कुल्ची दलिदिन् र भनिन्, अब पनि यसै गरौला कि चाँडै लैजाओ। डोलेहरू डरले थरथर काँप्दै आँखादेखि बरबर आँसु खसाली केही पनि भन्न नसके। मनले श्री स्वस्थानी परमेश्वरीलाई सम्झी चुप लागि म्याना बोकी हिँडे। लावण्य देशका नगिचै शाली नदी नाउँकी एक नदी थिइन्। त्यहाँ पुगी आधा नदी तर्न लाग्दा श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गरेको हुनाले अकस्मात चन्दुवा टाँगे जस्तो मेघ धुरिए मुसलधारे पानी पर्यो। ठुलो हुरी बतास लाग्यो र नदीको पुल भत्की चन्द्रावती म्यानाबाट खसी शाली नदीमा परिन्। डोलेहरू मरी श्री स्वस्थानी परमेश्वरीका प्रभावले दिव्य रूप भई आनन्दले शिवपुरीमा रहे। जो मनुष्य श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला त्यसले त्यो पदवी पाउला। अनि पछि चन्द्रावती ब्राह्मणी महापातकी भई जलभित्र परिरहिन्। जुनदेखि चन्द्रावती खसिन् उसै दिनदेखि शाली नदी पनि बग्न छाडिन्। माझीहरूले त्यो देखेर यो के आश्चर्य भयो, यस नदीमा कोही ग्राह्य आयो वा नाग आइबसे कि अथवा देशमा कहीँ उत्पात हुन लाग्यो। यो कुरा राजा कहाँ जाहेर गर्नुपर्छ भनी राजदरबारमा गई बिन्ती गरे। हे महाराज, शाली नदी बहिनन् स्थिर भइरहेकी छन्। यस्तो भएको हामीले सुनेको पनि थिएनौँ, आज आफ्नै आँखाले देख्यौँ। आश्चर्य भयो, विचार गरी बक्सनुहोस्। त्यो कुरा सुनि नवराज राजाले मन्त्रीलाई डाके। माझीहरूले जाहेर गरेको सबै कुरा भने। लोकलाई पनि साथमा लिई नदीमा गएर माझीहरूलाई जलभित्र कुनै जन्तुहरू छन् कि जाल हाले हेर भनी अराएर माझीहरूले हवस् भनी जाल हानी हेरे। चन्द्रावती त्यहाँबाट त्यसमा अल्झी आइन्। त्यसबेला चन्द्रावती कष्टी थिइन् भने शरीरमा कुष्ठ हुनाले हात पाउ झरेकी, शुद्धि केही नभएकी, हिलाले छोपिएको मुडो जस्ती त्यस्ती चन्द्रावतीलाई देख्दा यही वस्तु हो भनी ठहर्याउन नसकी नदीका किनारमा मिल्काए। फेरि जलभित्र पसी खोज्न लागे, केही पाउन नसके। हे महाराज, हामीले त केही पाउन सकेनौँ भनी बिन्ती गरे। अनि पछि नवराज राजाले, हे गङ्गे, तिमी किन थिर भइरहेकी मैले जान्न सकिनँ, मसँग प्रसन्न हौ भनी हातमा अर्घली पारो र नवरत्न समेत मिलाए गाईका दुधले अर्घ दिए। तब शाली नदी बग्न लागिन्। सबैजना आश्चर्य भई नवराज राजाका साथ दरबारतिर फिरे। उतातिर चन्द्रावती ब्राह्मणलाई छिनमा बिउजने, छिनमा मूर्छा पर्ने, छिनमा भोक तिर्खा लाग्ने र छिनमा शिर घुमाउने हुन लाग्यो। यसरी महाकष्ट पाई मुडो लडेझैँ शाली नदीका किनारमा परिरहिन्। एक दिन साह्रै भोक लागेर खानेकुरो केही नपाउँदा माटो नै खान्छु भनी हातमा लिई त्यो माटो पत्थर भइगयो। त्यही पनि खाउँ भन्दा खरानी भयो, त्यही खरानी पनि खाउँ भन्दा ठुलो बतास आए उडाइ लगिदियो। श्री स्वस्थानी परमेश्वरलाई निन्दा गर्नाले यसरी शीत प्यास भोकदेखि नाना दुःख पाइरहिन्। यता नवराजा राजाले आफ्ना राज्यमा भएका सब ब्राह्मणहरूलाई निमन्त्रणा गर्न पठाए। ब्राह्मण भोजनको तयारी गराए। नवलपुरका कपिल नाउँ गरेका दुई भाइ ब्राह्मण पनि राजाका ब्राह्मण भोजनमा जान भनी त्यतैबाट आएका चन्द्रावतीले देखिन् र तिमीहरू को हौ, कहाँ जान आयौ भनी सोधिन्। ब्राह्मणहरूले हामी कपिल नामका ब्राह्मण हौँ, लावण्य देशमा नवराज राजा कहाँ ब्राह्मण भोजनमा निम्ता मान्न जान लागिरहेछौँ भने। तब चन्द्रावती भन्छन्, हे ब्राह्मण हो, 5 दिन भयो मैले केही खान पाएकी छैन। तिमीहरू भोजमा जाने भए मलाई पनि केही मागी ल्याइदिए पुण्य होला, म अनाथलाई दया गर भनिन्। अनि ब्राह्मणहरू भन्दछन्, हे पापिनी, अहिले हामी यसै हुन्छ भन्न सक्दैनौँ, किनभने राजाका दरबारमा के कसो हुन्छ। फेरि हाम्रो ब्राह्मणको जात ल्याउन हुने चिज दिए त ल्याउला, नत्र के गरौँला। आशा त गरेस पर नपरेस पनि लावण्य देशमा गए। नवराजा राजाले सबै ब्राह्मणलाई पूजा गरी दक्षिणा दिई भोजन गराए। भोजन गरिसकेपछि ब्राह्मणहरू नवराज राजालाई आशीर्वाद दिई आनन्दसाथ आफ्ना आफ्ना घर गए। ती नवलपुरका कपिल ब्राह्मण दुई भाइले अघिको कुरा झट्ट सम्झेर त्यसै जाउँ भने त्यो पापिनी आशा गरिरहेकी होली, केही लगिदिउँ भने कसरी माग्ने, लोभी भन्ने पो हुन् कि भनी केही भन्न नसकी भोजन गरेकै ठाउँमा कहिले यता कहिले उता गरिरहे। ती ब्राह्मणले त्यसो गरेको गोमा रानीले देखिन् र भण्डारेलाई डाकी, हे भण्डारे हो, ती ब्राह्मणहरूले खान पाएनन् कि सन्तोष भएन कि सोध भनिन्। भण्डारेले हवस् भनी, हे ब्राह्मण हो, तपाईँहरूले राम्रोसँग भोजन गर्नु भएन कि अथवा सन्तोष भएन, इच्छा भए फेरि भोजन गर्नुहोस् भन्दा उनीहरू भन्दछन्, हे भण्डारे, महाराजका कृपाले हामीले इच्छापूर्वक भोजन गर्यौँ, सन्तुष्ट पनि भयौँ। तर हामी यहाँ आउँदा शाली नदीका किनारमा शरीरमा कुष्ठ भएकी, हात पाउ झरेकी एउटी स्त्री जातिले देखी र कहाँ जान्छौ भनी सोधी। हामीले राजाका ब्राह्मण भोजनमा जान्छौँ भन्यौँ र उसले तिमीहरू भोजनमा जाने भए मलाई पनि केही ल्याइदिए धर्म होला, 5 दिन भयो अन्न पानी मुखमा परेको छैन भनेकी थिए, त्यसैले अब यसै जाउँ भने त्यो आशा गरिरहेकी छ, केही लगिदिउँ भने कसरी माग्ने भनी म बसिरहेका छौँ। त्यो सब कुरा भण्डारले गोमा महारानीलाई बिन्ती गरेर उनले ती दुई ब्राह्मणले भने जति अन्न देऊ भने अराइन्। भण्डारले हवस् भनी भण्डारमा गई राखेको वस्तु दिन खोज्दा नवराजको सबै भण्डार सुकिसकेकोले केही नपाई आश्चर्य मानी, हे महारानी, राखेको ठाउँमा केही पनि छैन, के दिउँ भनी बिन्ती गरे। गोमा रानीले यस्तो कुरा सुनि आफै भण्डारमा गई हेरिन्, नभन्दै केही पनि रहेनछ र मलाई तयार गरिराखेको भोजन देऊ भनी अराइन्। उनीहरूले हवस् भनी त्यो भोजन दिई ब्राह्मणतिरनिर गई, हे ब्राह्मण हो, त्यसको नाउँ लिनासाथ राजाको भण्डार पनि सबै सुकिगयो, राखेको ठाउँमा केही पाइएन। यो महारानीलाई भनी पकाइराखेको भोजन छ, लगिदिनु हवस्, अरू केही पनि छैन भनिदिए। ब्राह्मणहरूले बहुत शरम मानी त्यो लिई त्यताबाट निस्के। उनीहरू जान साथ राजाको भण्डार फेरि जस्ताको तस्तै भइगयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमासे कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीया व्रतकथायां नवराज ब्राह्मण भोजन नाम सप्तविंशोत्सव। हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। हरि ओम। आजको 27वां अध्यायले हामीलाई के ज्ञान दिन्छ भने, के शिक्षा दिन्छ भने, चन्द्रावती म रानी भएँ भनेर उनको एउटा घमण्डले अनि ती डोलीहरूलाई श्रापिन् अनि तिमीहरू यसरी मलाई हेप्यौ, मलाई यो गर्यौ भनेर उनले भनिन्। र त्यो घमण्ड, त्यो अहङ्कारले गर्दा उनलाई यस्तो अवस्था हुन पुग्यो। त्यसमा पनि कुनै देवीदेवताको या आफ्ना पूजनीयहरूको यसरी निन्दा गर्नाले र अहङ्कार गर्नाले यही रूप रहने हुन्छ। त्यसकारणले हामीले कहिल्यै पनि जति धन आए तापनि, जति हामीसँग सम्पत्ति रहे तापनि अनि हाम्रो इज्जत मान प्रतिष्ठा जति भए तापनि, राजा नै किन नहुन् भए तापनि हामीले घमण्ड गर्नु हुँदैन, अहङ्कार गर्नु हुँदैन। अहङ्कारी भइयो भने अनि आफ्नो अहङ्कार चूर्ण हुन्छ, चुर चुर हुन्छ र अनि हामी एक पटक जसरी पनि खस्नै पर्छ, जसरी पनि हामी बिलाउनै पर्छ र हामीलाई त्यो अवस्थामा पुर्याउँछ कि जुन चन्द्रावतीको जुन अवस्था भयो त्यो अवस्थामा पुग्नुपर्ने हुन्छ। त्यसकारणले हामी सदा सर्वदा जसरी चलिरहेका छौँ त्यसरी नै चलिरहौँ र श्री स्वस्थानी व्रतकथामा यो हामीलाई एउटा उदाहरण पनि दिएको छ कि हामीले कहिले पनि घमण्ड गर्नु हुँदैन। घमण्ड गरियो भने, अहङ्कार गरियो भने हामीलाई दुर्दशा भोग्नुपर्ने हुन्छ। त्यसकारणले हामी जहिले पनि समुद्र जस्तै, समुद्रमा जति अनि जल थपिए तापनि समुद्र एकनाश हुन्छ, त्यस्तै नै हामी समुद्र जस्तै एकदम शान्त भएर अनि रहने गरौँ। खोला नाला होइन, खोला नालाहरू गडगडाएर चल्छन्, एकदम पानी आएको बेलामा उनीहरू गडगडाउँछन् र अनि पानी सकिएपछि उनीहरू सुक्दै जान्छन्। त्यस्तै चाहिँ घमण्ड गर्ने मान्छेको त्यही अवस्था हुन्छ, सुक्ने अवस्था हुन्छ। त्यसकारणले हामी सागर जस्तै बन्ने गरौँ, सागर जस्तै बनाउँ र मान्यजनको र ईश्वरीय शक्तिहरूको उपासना गर्ने गरौँ र श्री स्वस्थानी परमेश्वरीलाई त्यसरी नै ध्याउँ, जो कि स्वस्थानी परमेश्वरी भनेकी सतीदेवी, प्रत्यक्ष सतीदेवी, प्रत्यक्ष पार्वती देवी हुन्, जो कि भगवान शिवजीकी अनन्य शक्ति हुन्, शिवजीलाई चलाउने शक्ति हो। त्यसकारणले यो शक्तिको आराधना गर्नाले हामीलाई शक्ति ऊर्जा मिल्छ, मान प्रतिष्ठा मिल्छ। तसर्थ हामी यसरी नै अनि सदा सर्वदा आराधना गर्ने गरौँ। अहिले भने पुष्पाञ्जलि लिउँ। ओम उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनीं देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मा च्युतशङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यत्मनावात् प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्, नारायणायेति समर्पयेतत्। तमेव माता च पिता तमेव, तमेव बन्धो च सखा तमेव, तमेव विद्या द्रविणं तमेव, तमेव सर्वं मम देव देव। नाना सुगन्धपुष्पाणि यथा कालो भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाणं परमेश्वरी। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। बोले श्री स्वस्थानी माता की जय, श्री साम्ब सदाशिवजी की जय। नेपाल पशुपतिनाथ भगवान की जय। लक्ष्मी नारायण भगवान की जय। राधा कृष्ण भगवान की जय। सत्य सनातन धर्म की जय। जय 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 श्री राधे श्याम। हर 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 महादेव।
नमामीशमीशाननिर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाश।